बुवालाई चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री भएको हेर्नु मन छ कि छैन, इच्छा छ कि छैन बुवालाई?
अब बाँच्यो भने त छ नि, बाँचिन्छ बाँचिँदैन।
बाँचिन्छ बाँचिँदैन है। म धरान 17 पटनालीमा यहाँलाई स्वागत छ।
नमस्ते, स्वागत हजुर।
बुवाको घर यहीँ पऱ्यो?
यहीँ पर हजुर।
बुवाको नाम भनिदिनु न त।
रत्नबहादुर खत्री हो हजुर।
भर्खरै मात्रै चुनाव सकियो बुवा, पक्कै पनि भोट त हाल्नुभयो होला।
हाल्यो
त्यो कसलाई हालिदिनु भयो भन्नु मिल्छ भने भनिदिनुहोस् न।
भोट, अब माटोलाई हालियो अनि घन्टीलाई हाल्ने, दुइटैले हाल्यो, हान्यो कसम।
दुइटालाई हाल्नुभयो? किन बुवा माटोलाई त किन हाल्नुभयो यसपालि तपाईँले?
अब सबै त्यतैपट्टि सोरिएकै अनि त्यस्तै हुँदा।
सोरियो भनेपछि गाउँै सोरियो कि घर परिवार मात्रै सोरिए?
गाउँ गाउँ होइन, गाउँ नै सोरिए।
गाउँै सोरियो, माटोलाई भोट हाल्नुभयो। माटोबाट को उठ्नुभयो यो क्षेत्रबाट थाहा छ हजुरलाई?
यो क्षेत्रबाट त खोइ को उठ्यो, हर्क साम्पाङ
हो, हर्क साम्पाङ भन्ने मान्छे चिन्नुहुन्छ?
चिन्छु।
के भन्नुहुन्छ हर्क साम्पाङलाई? अब तपाईँले भोट हालेर जिताएर पठाउनु भयो, उहाँलाई के भन्नुहुन्छ हर्क साम्पाङलाई?
अब विकास गर्नु पर्यो गाउँघर जहीँ तहीँ, पुल करेसा यस्तो बाटोघाटो कुनै बनाइदिनु पर्यो। पानी छैन, पानीको अभाव छ, पानी दिनु पर्यो, ल्याइदिनु पर्यो, त्यही भन्न चाहन्छु हजुर।
हजुर, अरू के छ उहाँबाट, अरू के अपेक्षा छ हजुरलाई? अब भर्खर उहाँ त एउटा दलको अध्यक्ष पनि हुनुहुन्छ होइन, उहाँको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, भर्खरै मात्रै यो क्षेत्रबाट जितेर पनि जानुभयो होइन, के छ अब उहाँलाई अरू तपाईँले भन्नुपर्ने सुझाव सल्लाह विकासको कुराहरू के छ?
हजुर हजुर।
यो पटनाली धरान 17 यो पटनालीबाट चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ हर्क साम्पाङलाई? यो भिडियो हर्क साम्पाङले हेरिदिनु भयो भने भोलि गएर हर्क साम्पाङ भाटामा यो भिडियो पुगिहाल्यो भने हर्क साम्पाङले पटनालीको लागि चाहिँ यो गर्दै हुन्थ्यो भन्ने के छ हजुरको?
ठुलो कुरो बाटो छैन, बाटो पिच गराइदिनु पर्यो।
हजुर हजुर
आधा उँधो उँभो ड्याम बनाएको 6-7 वर्ष भइसक्यो, पिच भएको छैन, पिच बनाइदिए साह्रै हुन्थ्यो भन्ने लाग्छ।
हजुर। अरू के अपेक्षा छ हर्क साम्पाङबाट?
अरू त साह्रै छैन, म जान्दिनँ पनि, म राजनीतिवाला पनि होइन, म त बस्ती किसानको छोरा हो, किसानी, त्यति नै भन्न चाहन्छु।
ए हजुर हजुर। अब यसपालि त भोट माटोलाई हाल्नुभयो, नयाँलाई हेर्नुभयो तपाईँले। अब योभन्दा अगाडि पनि तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला, कुनै पार्टीलाई भोट हाल्दै आउनुभएको थियो होला। यसपालि नै तपाईँको भोट चेन्ज भयो, परिवर्तन भयो भोट भनौँ न होइन, भोटलाई चेन्ज गर्नुभयो किन यसपालि नै?
हजुर।
अब यसपालि चाहिँ भोट तपाईँले परिवर्तन गर्नुपर्ने कारण चाहिँ के थियो बुवा?
होइन, अब विकास भएन, दिएनन् कसैले पनि, त्यो हुनाले अनि परिवर्तन दिउँ न त, एकखेप चानस, एक चानस हर्कलाई दिउँ, एक घन्टीलाई दिउँ भनेर अनि मिलाएर
हजुर, घन्टी र माटोलाई भोट हाल्नुभयो, पक्का हाल्नुभयो?
माटो पक्का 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 पक्का।
पक्का हाल्नुभयो है। अब हर्क साम्पाङ त धरानको मेयर पनि हुनुभयो होइन, करिब करिब 3.5 वर्ष धरानलाई आफ्नो कार्यकालीन प्रमुखको हिसाबले चलाउनु भयो।
हजुर हजुर।
धरान चाहिँ कतिको विकास भयो बुवा? तपाईँले पुरानो धरान र अहिले भर्खरले हर्क साम्पाङले निर्वाचित भएर चलाएको धरानमा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
राम्रै होला नि, सदाको भन्दा पहिलाको भन्दा त धेरै राम्रै भयो होला। पानी नहुने ठाउँमा पानी खान पाए जनताले होइन, अनेक फलफुल अनेक गाछ बिरुवा लगाए, त्यस्तै हो।
हजुर, अलिकति विकास देख्नुभयो हर्क साम्पाङ मेयर हुँदाखेरि चाहिँ?
हजुर, त्यस्तै हो। मान्छेलाई एकैचोटि एउटैले गर्दा हुने कुरा होइन, सबैले गर्नुपर्ने कुरा हो। राम्रै लागेको, साह्रै नराम्रो चाहिँ लाग्दैन।
साह्रै नराम्रो चाहिँ हुनुहुन्न। अनि अब हर्क साम्पाङले पानीको एजेन्डा लिएर मेयर पदमा जित्नु भएको थियो। हर्क साम्पाङले जितिसकेपछि चाहिँ यो धरान 17 पटनालीतिर चाहिँ कतिको पानी आयो भयो, पानी कतिको खानु पाउनुभयो, पिउनु पाउनुभयो हजुरहरूले?
पानी हामीहरूलाई साह्रै अभाव थिएन, पहिला पहिला थियो। अहिले चाहिँ अब जहीँ तहीँ नै पानी छ, त्यो हुनाले अहिले उहाँले हेर्नुभयो र आवश्यक परेछ भने दिउँला, आवश्यक परेन भने अब बिस्तारै भनेर भन्नुभयो।
अब अहिले त हर्क साम्पाङ मेयर पदमा हुनुहुन्न, मेयरभन्दा माथिल्लो पदमा उठ्नुभयो।
हजुर।
अनि पछिल्लो समयमा धरानमा हेर्ने भने पानीको अभाव देखिन थाल्यो। यतातिर चाहिँ पानीको अभाव कतिको छ मेयर पदबाट छोडिसकेर, हर्क साम्पाङले मेयर पदबाट छोडिसकेर?
साह्रै अभाव छैन, अभाव छैन।
अनि अब धरान 17 त मनोज भट्टराई चिन्नुहुन्छ हजुरले?
हजुर।
को हो उहाँ भन्नुहोस् त?
वार्ड अध्यक्ष।
कम्युनिस्ट पार्टीबाट उठ्नुभएको थियो उहाँ पनि।
हजुर।
उहाँलाई चाहिँ भोट दिनुभयो कि भएन तपाईँले? किन नदिएको उहाँलाई चाहिँ भोट?
मेरो श्रीमतीले चाहिँ दियो।
तपाईँले किन दिनु भएन?
मैले चाहिँ अब पार्टीदेखि वाक्क भएर फेर्नेमा लागेर फेरेँ।
त्यही हो।
यसपालि परिवर्तन गरिदिनु भयो तपाईँले चाहिँ। दुई दुईचोटि वार्ड अध्यक्ष भइसकेको मान्छे, यही तपाईँकै 17 नम्बर वार्डबाट वार्ड अध्यक्ष जितिसकेको मान्छे,
मेरो श्रीमतीले चाहिँ उसले दियो।
मनमुटाव त थिएन नि तपाईँहरू दुईजनामा?
थिएन थिएन थिएन, कुनै थिएन। तर उसले भनौँ म चाहिँ उसैले दिन्छु भन्यो, उसैलाई दियो। मैले चाहिँ दुईपट्टि दिएँ, घन्टीलाई र माटालाई।
माटैलाई दिनुभयो, एउटा भोट त घन्टीमा हाल्नुभयो। अब घन्टी पार्टीबाट चाहिँ प्रधानमन्त्री बनिँदै हुनुहुन्छ यसपालि बालेन्द्र शाह।
हजुर।
बालेन शाहलाई चिन्नुहुन्छ हजुरले?
देखेको मात्रै, चिनेको छैन। त्यो यस्तै भिडियोमा देखेको मात्रै हो।
सोसियल मिडियामा देख्नुभएको
उहाँ गएर नभए देखेको छैन। उहाँ गएर त यसरी तपाईँ हामी जस्तो देखेको छैन।
के छ? अब बालेन शाह प्रधानमन्त्री भएपछि चाहिँ अब तपाईँहरू जस्तो बुढाबुढीको लागि यसो गर्दै हुन्थ्यो, अब चाहिँ योभन्दा अगाडि यसो, योभन्दा अगाडिको नेताहरूले यसो गर्दैनन्, अब त यसो गर्दै भए हामीलाई पनि सजिलो हुन्थ्यो भन्ने कुरा के छ तपाईँको अपेक्षा, तपाईँको मनमा लागेको कुराहरू के छ प्रधानमन्त्रीलाई? अब हुनेवाला प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाह।
अब देश विकास गरिदिउन्, राम्रो होस् सबैको। अब जो बिगार बिगुचो भयो, मार्यो मार्यो होइन, त्यस्तो कहिल्यै नहोस् देशमा, त्यस्तो दुर्गति कहिल्यै नआओस्, राम्रो होस् सबैको।
हजुर हजुर,
विद्यालयबाट पनि राम्रो होस्, पाठन पठन गरून्। त्यस्तो विद्यार्थीहरू मारेर त्यस्तो गर्ने सरकार चाहिँदैन। राम्रो बालिसाले राम्रो गरून्, प्रगति होस्, जनताले हाई हाई गरून्, जनताले सुख दिउन् भन्छु, त्यति नै।
त्यति नै भन्नुहुन्छ। अब तपाईँ त हामीले यसो एज हेर्दा पनि हजुर कति वर्ष पुग्नुभयो?
म 85 वर्ष पुगेँ।
अब 85 वर्ष अगाडिदेखि तपाईँले अब धेरै राजनीतिकहरू देख्नुभयो होइन, नेताहरू धेरै जन्मे, राजा शासन देख्नुभयो, राणा शासन देख्नुभयो तपाईँले।
हजुर हजुर हजुर।
राजा शासन राम्रो कि नेताहरू राम्रो भयो?
नेतै राम्रो। राजा शासन पनि खोइ अब थाहा पाइएन, त्यति थाहा पाइएन।
थाहा पाउनु भएन तपाईँले?
तर अहिले ओली सरकारले चाहिँ साह्रै नराम्रै गरेको जस्तो लाग्छ।
ओली सरकारले के के कुरामा बुवा, के के कुरामा तपाईँलाई नराम्रो लाग्यो ओली सरकारदेखि?
किनभने त्यति बेला अब झगडा झै झगडा भयो, अनेकको फायर गरे, बन्दुक हाने, बम हाने, अनेक गरे, आर्मी पुलिस लगाए होइन, त्यसरी घटना गराए, त्यो चाहिँ नराम्रो लाग्यो।
हजुर,
अरू कुरा त ठिकै थियो।
अहिले त फेरि ओली बा हार्नुभयो, चुनाव हार्नुभयो, उहाँको आफ्नै गृह जिल्लाबाट हार्नुभयो, बालेन शाहले जित्नुभयो होइन? तपाईँलाई थाहा छ यो कुरा?
थाहा छ, थाहा छ, धेरै मतले जित्नुभयो, दोबर तेबरै गयो।
औ, त्रिपुराले जित्नुभयो होइन?
गयो।
कस्तो लाग्छ ओली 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 चाहिँ तपाईँलाई कस्तो लाग्छ?
ओलीभन्दा बालेनले गर्नुपर्छ, युवक हो जस्तै गर्छन् होला पनि जस्तो लाग्छ। ओली त अब उमेरले पनि गएको, राजनीति तुलो बोलो पनि गर्ने त्यस्तो लाग्छ
हजुर, अब राजनीतिक हेर्ने हो भने त ओली त राजनीतिकको विज्ञ होला होइन, राजनीतिक बुझेको मान्छे होला।
होला। होला।
बालेन शाह त हिजो अस्ति जन्मिएको मान्छे हो होइन राजनीतिकमा।
हजुर हजुर।
अब ओली हार्नुभयो, अब अर्को पालि के छ? ओलीलाई फेरि अब उठ्ने मौका जनताले आशा भरोसा दिने हो कि नदिने हो ओलीलाई?
दिँदैन, अन्त अन्तबाट दियो भन्ने मात्रै, यताबाट त दिँदैन दिँदैन। अब त्यस्तो लालकिल्ला हुँदैन हुँदैन हुँदैन।
अब एमालेको लालकिल्ला हुँदैन,
धेरै पतन भयो।
पत्ता साफै भएको एमाले।
किनभने धेरै धेरै वर्ष धेरै नै कोसिस गरे मान्छेले, भयो पनि सरकार चलाए पनि, तर गतिविधि अलि राम्रो भएन। त्यही हुनाले यस्तो भयो देशमा दुर्दशा।
अब हामीले अघि हर्क साम्पाङको कुरा गऱ्यौँ। हर्क साम्पाङ पनि प्रधानमन्त्री बनिन्छु, मलाई बनाउनु पर्छ भनेर हिँडेको मान्छे हो एक टाइम जेनजी आन्दोलनपछि होइन।
हजुर हजुर
अब उहाँ चाहिँ अहिले सांसद मात्रै हुनुभयो।
हजुर।
हर्क साम्पाङ वास्तवमा भन्दाखेरि उहाँ प्रधानमन्त्री बनिनुपर्छ कि पर्दैन, बुवालाई के लाग्छ?
बन्ने त हुने हो, तर अब शक्ति भएन।
शक्ति भएन।
जनताले अब शक्ति अलिक कम दिए दिन त, तर एकताइ पुग्न सकेनन्, त्यो हुनाले नभए
हर्क साम्पाङको टिमले कति सिट जित्नुभयो थाहा छ बुवालाई?
छैन। हजुर।
3 सिट जित्नु भएको छ नि, थाहा छ कि छैन?
छैन।
जनताले पत्याएन नि भन्नु खोजेको तपाईँले सिधा भाषामा भन्दाखेरि होइन।
हजुर। धेरै उसको जस्तो गएन, त्यति मात्रै हो। नभए त चाहिँ मान्छे त अब राम्रै छन्, गर्नै छन्।
अब बुवालाई चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री भएको हेर्नु मन छ कि छैन, इच्छा छ कि छैन बुवालाई चाहिँ?
अब बाँच्यो भने त छ नि, ए बाँचिन्छ बाँचिँदैन।
बाँचिन्छ बाँचिँदैन है?
बाँचिन्छ बाँचिँदैन, बाँचेदेखि हेर्न मन छ।
एकचोटि हेर्न मन छ, उता अगाडि क्यामेरामा पनि हेरिदिनु होइन। हर्क साम्पाङ अब आगामी दिनमा प्रधानमन्त्री भएको हेर्न चाहिँ बुवालाई पनि धेरै रहर छ।
हजुर रहर छ। आफ्नो पार्टीमा गइयो,
पार्टीमा जानुभयो तपाईँ, पार्टी सदस्य त लिनुभएको छ कि छैन?
रहर छ। छैन हजुर, छैन।
छैन।
म त व्यक्तिबाट मात्रै हो, त्यस्तो कुनै केही छैन मेरो।